यो एउटा लालिबजार हो जहाँ अपराध लुक्दैन तर सत्य भेट्न सजिलो पनि हुँदैन। यहाँ एउटा यस्तो सत्य छ जसले सबैको मुख बन्द गरिदिन्छ। अन्ततः नेपाली चलचित्र लालिबजार प्रदर्शनमा आउने भएको छ। नेपाली फिल्म उद्योगमा चर्चित निर्देशक याम थापाको निर्देशनमा बनेको यो नयाँ चलचित्रको टिजर रिलिज भइसकेको छ। रोचक कथा, चर्चित कलाकार र भावनात्मक कथावस्तुले भरिएको यो चलचित्र किन विशेष छ? आजको भिडियोमा हामी यसको कथा, कलाकार र सबै महत्त्वपूर्ण विवरणबारे कुरा गर्नेछौँ। भिडियो निकै रोचक हुने भएकाले कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
पड्कन त पड्किन्छ नि। आफ्नी छोरीकन कसैले बेच्छ? चरा साफ गर्न चढाउने प्रसाद हो।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, नेपाली चलचित्र लालिबजार सामाजिक र भावनात्मक कथामा आधारित ड्रामा चलचित्र हो। यो चलचित्र नेपाली समाज, सम्बन्ध र जीवनका विभिन्न भावनात्मक पक्षहरूलाई केन्द्रमा राखेर निर्माण गरिएको देखिन्छ। टिजर हेर्दा नै यो चलचित्रले प्रेम, सम्बन्ध, सङ्घर्ष र जीवनका वास्तविक कथालाई निकै गहिरो रूपमा प्रस्तुत गर्ने सङ्केत दिएको छ। चलचित्र लाली बजारको निर्देशन नेपाली फिल्म उद्योगका प्रतिभाशाली निर्देशक याम थापाले गरेका छन् भने चलचित्रका निर्माता म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया हुन्। उसो त यस चलचित्रमा नेपाली फिल्म उद्योगका चर्चित कलाकारहरूको दमदार अभिनय देख्न पाइनेछ। चलचित्र लाली बजारमा मुख्य कलाकारहरू स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, विशाल देवकोटा, समारिया थापा, आशा पौडेल, तारा शर्मा लगायतका अन्य धेरै कलाकारहरूको उत्कृष्ट अभिनय रहेको छ। दर्शकवृन्द, नेपाली चलचित्र लालिबजार देशभरका सिनेमाघरहरूमा आउँदो वैशाख 18 गते अर्थात् मे 1 देखि प्रदर्शनमा आउने तयारीमा रहेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको कथा कस्तो हुन सक्छ त। टिजरकै आधारमा भन्ने हो भने चलचित्रले मानिसहरूको जीवन, सम्बन्धको गहिराई, प्रेम, पीडा र जीवनका सङ्घर्षहरूलाई केन्द्रमा राखेर कथा प्रस्तुत गरेको देखिन्छ। यस चलचित्रले समाजका विभिन्न पात्रहरूको जीवन यात्रा र उनीहरूको भावनात्मक सम्बन्धलाई दर्शक सामु प्रस्तुत गर्ने प्रयास गरेको छ। अब धेरैलाई लाग्न सक्छ चलचित्र लालिबजार किन हेर्ने त? चलचित्र लालिबजार याम थापाको निर्देशन रहेको र लोकप्रिय अभिनेत्री स्वस्तिमा खड्काको निकै फरक अभिनय रहेको चलचित्र हो। अझ भनौँ भने चलचित्रमा भावनात्मक र समाजसँग जोडिएको कथा र राम्रो सिनेमाटोग्राफीमा प्रस्तुति भएकोले गर्दा यस चलचित्र दर्शकका लागि निकै रोचक बन्ने अपेक्षा गरिएको छ। हो दर्शकवृन्द, समग्रमा भन्नुपर्दा उत्कृष्ट कलाकार, राम्रो कथा र अनुभवी निर्देशकका कारण लालिबजार नेपाली सिनेमा प्रेमीहरूका लागि एक प्रतीक्षित चलचित्र बनेको छ। अब हेर्न बाँकी छ हलमा रिलिज भएपछि यो चलचित्रले दर्शकको मन कतिको जित्छ। यही आउँदो नयाँ वर्ष वैशाख 18 गते अर्थात् मे 1 देखि प्रदर्शनमा आउन लागेको चलचित्र लालिबजार सब परिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै इतिहास रचोस्। अब अन्तिममा भन्नुपर्दा नेपाली चलचित्र उद्योगमा यस्ता फरक कथा भएका चलचित्रहरू निर्माण हुनु निकै सकारात्मक कुरा हो। यस्ता चलचित्रहरूले दर्शकलाई मनोरञ्जन मात्र होइन, समाजका विभिन्न कथाहरू पनि देखाउने काम गर्छन्। त्यसैले लालिबजार चलचित्रले दर्शकलाई नयाँ अनुभव दिने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। चलचित्र लालिबजारको टिजर तपाईलाई कस्तो लाग्यो? यो चलचित्र हिट हुन्छ कि हुँदैन? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यदि तपाईलाई यस्तै नयाँ नयाँ मुभी रिभ्यू भिडियो मन पर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।